हामीलाई चाहिँ पैसा धेरै लिएर पनि मर्नु छैन, खानलाई पुग्छ लाउनलाई पुग्छ, किन चाहिँ धेरै हामीलाई।
भोलि यो पार्टीको नुन खाएको मान्छे र एउटा स्वतन्त्र मान्छेमा केही फरक त हुन्छ भन्ने हामीले पाठ सिकिसकेका छौँ होइन। त्यही अनुरूप हामीले एकचोटि मौका दिएर हेर्ने कि भन्ने हाम्रो सल्लाह छ।
इन्जिनियर बालेन शाहले जसरी भन्नुभएको छ, म इन्जिनियर हो, म 3-4 लाख रुपियाँ कमाउँछु, मेरो 5 तले घर काठमाडौँमा छ, मेरो बिघौँ बिघा खेत छ, म यहाँ पैसा कमाउन लागि आएको होइन, म एउटा इमान्दार व्यक्ति बनेर सबैलाई देखाउनु छ भन्नुभएको छ। तपाईँको पनि त्यही हो सिद्धान्त?
सेम त्यही हो, बालेनको जुन छ सिद्धान्त मेरो पनि त्यही सिद्धान्त छ।
करोडौँको घर छ।
अब घर सर सबै छन्, अब तैपनि अब यस्तो किन भइन राख्यो पछि त म त अब हाम्रो होइन हजुर
होइन, यहाँ त जनताले खोज्छ नि त, यहाँ कमाउन आएको हो कि साँच्चीकै विकास गर्न आएको हो कि अथवा भाइरल बन्न पो आएको हो कि? यहाँ त हरेक हुन्छ नि नीति नियम, कसैले भन्ला, कसैले तपाईँलाई परिचालित गरेको नि हुनसक्छ।
होइन अब हजुर
स्वतन्त्र उम्मेदवार धेरै भयो, कसलाई दिने कसलाई दिने भन्छन् क्या जनताले।
यो सही हो।
ठ्याक्कै भन्नुहोस् है, 1 2 3।
अब म चाहिँ यहाँ विकास गर्नलाई आएको, म यहाँ धन कमाउनलाई आएको होइन, म मात्र विकास गर्ने हो। सम्पत्ति पनि त्यहाँ विवरण म दिन्छु, के कति सम्पत्ति छ मेरो। म चाहिँ यहाँ चाहिँ सम्पत्ति कमाउन आएको होइन, म विकासको लागि आएको। मलाई विकास गर्ने मौका दिनुहोस्, तपाईँको साथ सहयोग चाहिन्छ मलाई।
जनताहरू प्रष्ट भए हुन्छ
हजुर, फिल्डमा म खट्ने, उहाँहरूको सल्लाह सुझाव अनुसार काम गर्ने।
काम गर्ने, त्यति हो कि छुट्टै छुट्टै लड्ने?
हजुर यही हो।
फेरि पनि अघि जनताहरूले भने जस्तै स्वतन्त्र धेरै भएपछि त भोट बाँडिएर पार्टीले जित्ला, फेरि त्यस्तो रणनीतिहरू केही बनाउनु भएको छ कि छैन? यतिकै चुनावमा घुमेर मात्रै त भएन।
होइन, बारम्बार पार्टीलाई हेर्दा पनि हामीले युवाहरूको एउटा खाँचो थियो, त्यो टार्नलाई युवाहरू चाहिँ उपस्थिति भएन। अहिले चाहिँ भएको छ, अलिकति यङ हुनुहुन्छ उहाँ होइन, ल उहाँलाई साथ दिन्छौँ हामी।
काम गर्नु पर्यो, जित्नु पर्यो, पहिला जित्नु पर्यो, त्यसपछि काम गर्नु पर्यो।
अब लङ्गोटी यार भनेपछि कस्तो छ?
सँगै पढे के, सँगै पढे।
कविको छवि कतिको राम्रो छ?
कविको छवि राम्रो छ, यसलाई म सक्दो सहयोग गरिदिउँ ल।
है,
ल धन्यवाद, साथीको साथ सहयोग पाओस् अनि साथीको इच्छा पनि पुरा गर्न पाओस्, यही छ मेरो इच्छा। गर्छु पनि फेरि।
पार्टीका कुराहरू पनि आउँछन्।
पार्टी कुराहरू अहिले नगरौँ होइन,
यसपालि अलिकति फरक माहौल हुन्छ कीर्तिपुरमा।
फरक माहौल हुन्छ।
बाइक रोकी रोकी भनिराख्नु भएको छ। जनताहरू आफै सडकबाट हात मिलाएर जानुहुन्छ, आमा बुवाहरू आउनुहुन्छ भित्रबाट फुलको गुच्छा दिएर जानुहुन्छ, जितको शुभकामना भन्नुहुन्छ। देख्न सक्छौँ यो माहौल यतिखेर सडकमा यतिखेर आफै उहाँहरू हात मिलाउनुहुन्छ। साँच्चीकै स्वतन्त्र उम्मेदवार भनेको यस्तो हुने रहेछ र स्वतन्त्र उम्मेदवारको घर दैलो पनि फरक हुने रहेछ। दर्शकबिन देख्न सक्छौँ यो अवस्था यतिखेर हामीले कीर्तिपुर नगरपालिकामा उपनिर्वाचन भइराख्दाखेरि हामीले यो देखाइरहेका छौँ।
होइन, सबभन्दा पहिला जित्नु पर्यो।
हो,
मेरो कुरो त्यही हो, अस्ति पनि त्यही हो, आज पनि त्यही हो। स्वतन्त्र स्वतन्त्र जुधेर चाहिँ नि फात्त अर्को आउला, फेरि उस्तै होला, हाम्रो भोट खेर जाला। काम गर्नु पर्यो, जित्नु पर्यो, पहिला जित्नु पर्यो, त्यसपछि काम गर्नु पर्यो।
जनताहरूको अहिले सरसल्लाह तपाईँहरूको चौतारीमा पनि त्यही हो,
ए सबै त्यही हो नि। अब हाम्रो यहाँ चौतारी मात्रै होइन, देशैभरि त्यही छ नि।
त्यही छ, लहर त्यही छ।
त्यो यहाँ चौतारी मात्रै होइन, चौतारी पार्टी पौवा सबै त्यही छ नि, लहरै त्यही छ नि।
के छ अब कविको कुरा आउँछ, कवि तपाईँको अगाडि आउनु भएको छ भोट
त्यही त भन्दैछु नि, कवि होस् रवि होस् जोसुकै होस्, रवि भने फेरि त्यो रवि होइन नि है, जोसुकै होस् स्वतन्त्रबाट आउनु पर्यो है।
हो।
यी तिन दल आउनु भने त त्यो मैले
कीर्तिपुरमा जुन तरिकाको उपनिर्वाचनको अहिले क्रेज बढिरहेको छ, तपाईँको तर्फबाट के छ सबै जनताहरूलाई?
सबै जनताहरूलाई के हो भने अब यी तिन दललाई चाहिँ नि नदिउँ, स्वतन्त्र राम्रो हेरेर दिउँ, त्यही हो।
कस्तो छ कविको छवि भन्छन् क्या जनताहरूले, बुझ्न खोजिरहेछन्।
अब सानामा चाहिँ भेट्या हो, यहीँ आउनुहुन्थ्यो, हाम्रो यहाँ नाच्दा टिप्नुहुन्थ्यो, हो हो पर्यो।
अहिले भने पहिला जित्नु पर्यो।
अब पहिले जित्नलाई अब हजुरको माया चाहियो, हजुरको भोट चाहियो।
माया त भइहाल्यो।
जितेपछि चाहिँ अनि हामीले चाहिँ दाइले भनेको चाहिँ अब कसरी हुन्छ त्यो हस्पिटल।
मेन कुरो नफुत्क्यो, स्वतन्त्रहरू चाहिँ नि भाँडिएर चाहिँ नि अर्का भोट काट्नलाई मात्रै नहोस्।
मेरो दयाराम विष्ट, कीर्तिपुर नगरपालिका 5 विष्ट गाउँ।
यहाँको स्थानीय हुनुहुन्छ, युवाकै खाँचो हो साँच्चीकै देशमा।
साँच्चीकै युवाकै खाँचो छ। अब तिनवटा पार्टीबाट अब भनौँ न, मलाई हामीलाई मात्र नभएर देशैभरि तिनवटा पार्टीबाट मान्छेहरू वितृष्णा भइसके होइन। अब रङ्गशालामा कति विवाद आयो, प्रधानमन्त्री यस्तो उस्तो होइन, मान्छेहरूलाई चित्तबुझ्दो स्थिति छैन नि त। अब उहाँ कवि कुमार के अरे महर्जन दाई जस्तो युवाहरू आउनु भनेको खुसीको खबर हो होइन। अब हाम्रो
तपाईँहरूलाई पनि हौसला मिलेको छ उहाँहरूलाई देख्दाखेरि पनि, अबदेखि आस पलाएको हो।
एउटा बुलन्द रूप आएको जस्तो लाग्छ कि हामीलाई, युवाहरूको एउटा जोसिलो रूप होइन, यसरी साथ दिनुभएको छ। अब पार्टीको सङ्ख्यात्मक रूपमा धेरै भए तापनि चित्तबुद्धो कसैलाई पनि छैन क्या। सङ्ख्या
पार्टीले पैसा खर्च गर्ला, कमिटी होइन गराउला, मान्छे ल्याउला, हुल ल्याउला, गीत बजाउला, नाच्ला।
कमिटी बनाउला, मान्छे ल्याउला, पार्टीको एउटा योजना हुन्छ, पार्टीको योजना हुन्छ, उनीहरूको छलफल हुन्छ, फन्डिङ हुन्छ उनीहरूको धेरै किसिमको। अब युवाहरूलाई चाहिँ स्वतन्त्र उभिने मान्छेहरूलाई चाहिँ त्यो साथ बिरलै नहोला होइन।
यहीँ देख्नुभयो नि घर दैलो कार्यक्रम, हेर्नुहोस् न 6-7 जना आउनु भएको छ मलाई भोट दिनु।
यहीँ देखेँ मैले, त्यही त मैले यो सबै देखेरै मैले
हर्क साम्पाङले जसरी एकजना मात्रै होइन पर्चा बाँड्न हिँड्थ्यो, उहाँहरूको पनि शैली त्यस्तै छ।
हजुर एकदम एकदम।
हामीले अनुहार हेर्दा पनि त्यति जमात देखेनौँ, तर जित उहाँहरूकै भयो होइन, केही हदमा जित उहाँहरूकै भयो, हामीले देखि पनि सक्यौँ। उदाहरण रूपमा काठमाडौँको मेयर बालेन शाहलाई देख्यौँ होइन, हर्क साम्पाङ देख्यौँ।
मेयर
अब चाहिँ कस्तो भन्दाखेरि राजनीतिक हस्तक्षेपहरू बढ्यो, वडा कार्यालयमादेखि लिएर नगरपालिकामा कुनै एउटा भनौँ न कार्यक्रमहरू आउँछ, त्यसमा पनि वडा स्तरीय नगर स्तरीय काममा चाहिँ पार्टीकै मान्छेहरूलाई प्रवेश गराउने, पार्टीकै मान्छेहरू नियुक्त गराउने व्यतिथि धेरै छ।
नगरपालिकामा
यो व्यतिथि अन्त्य गर्नलाई युवाहरूले अब अवसर युवाहरूलाई पनि दिनुपर्छ र उहाँलाई कवि कुमार महर्जनज्यूलाई हाम्रो साथ रहन्छ होइन। अब युवा हुनुहुन्छ उहाँ पनि, हामीले मौका सबैलाई दिनुपर्छ। हिजो पार्टीलाई नै हेरेको हो होइन, बारम्बार पार्टीलाई हेर्दा पनि हामीले युवाहरूको एउटा खाँचो थियो, त्यो टार्नलाई युवाहरू चाहिँ उपस्थिति भएन, अहिले चाहिँ भएको छ। अलिकति यङ हुनुहुन्छ उहाँ होइन, र उहाँलाई साथ दिन्छौँ हामी, तपाईँहरूले पनि बुझिदिनु होला। अन्य वडाको अन्य जनताहरूलाई मेरो सुझाव यही हो।
जनताहरूलाई त्यही हो तपाईँको सल्लाह सुझाव।
यो युवा देख्ने बित्तिकै सपोर्ट त गरिन्न, तर अलिकति कम उमेरको देख्ने बित्तिकै हामीलाई के लाग्छ, उहाँ फिजिकली रूपमा पनि सक्रिय हुन सक्नुहुन्छ, अलिकति जनताको मन भावना बुझ्न सक्नुहुन्छ। भोलि यो पार्टीको नुन खाएको मान्छे र एउटा स्वतन्त्र मान्छेमा केही फरक त हुन्छ भन्ने हामीले पाठ सिकिसकेका छौँ होइन। त्यही अनुरूप हामीले एकचोटि मौका दिएर हेर्ने कि भन्ने हाम्रो सल्लाह छ।
भनेपछि कविजी, धेरैले नबुझ्दाखेरि पनि तपाईँलाई आशा दिएको छ।
धन्यवाद।
के हो, तपाईँ विदेश घुम्नु भएको छ, विदेशमा बस्नु भएको छ, सम्पत्ति टन्न कमाउनु भएको छ, म अब सम्पत्ति कमाउन आएको होइन, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारी कसैले गर्न खोज्यो भने त्यसलाई छोड्दिनँ, सुशासन म गरेर छाड्छु भन्नुभएको छ। के हो तपाईँको पृष्ठभूमि, कतिपयलाई जनताले बुझ्नु भएको छैन, ठ्याक्कै भनिदिनुहोस् न तपाईँको विषय।
अब उहाँहरूको चाह अनुसार म चाहिँ काम गर्छु, किनभने अब उहाँ चाहिँ अब त्यो पार्टीप्रति एकदम वितृष्णा,
भ्रष्टाचार हुनु दिनुहुन्न आफ्नो नगरपालिकामा, निर्मूल गर्नुहुन्छ, जेरो पार्नुहुन्छ।
अब भ्रष्टाचार त शून्य हुन्छ यहाँ, निर्मूलै हुन्छ यहाँ, जिरै हुन्छ यहाँ।
नगरपालिकामा जाँदाखेरि आफ्नो भयो भने त 2 घन्टामै गर्ने, अरू भयो भने 2 दिन पनि नगर्ने, त्यस्तो त हुँदैन नि तपाईँ हुँदाखेरि।
होइन, यो चाहिँ सही हो, यो कुरो सही हो, तर चाहिँ यस्तो चाहिँ हुँदैन। अब स्वतन्त्र आउन साथ भनेको अब तपाईँको सबै रुल एन्ड रेगुलेसन चेन्ज हुन्छ। अब हाम्रो संविधानमा जुन छ त्यो रुल हुन्छ, त्यही रुल फलो गर्यो भने अटोमेटिकली विकास हुन्छ यसमा। तपाईँले चाहिँ अब जस्तै अब यो भ्रष्टाचार सबै त्यसमा लेखेको हुन्छ। अब हामीले जसरी त्यहाँको यो संविधानको यो बुक हुन्छ त्यसलाई हामीले त्यो रुललाई फलो गर्यो भने यो कीर्तिपुर यत्तिकै विकास हुन्छ, यसमा कुनै डाउट छैन। त्यसैले चाहिँ
तपाईँ पनि बाध्यताको हिसाबले विदेश जानु पऱ्यो, विदेशबाट कमाएर आउनुभयो। अहिले पनि कीर्तिपुरका 60% युवाहरू होइन विदेशमा जानुभएको छ, विदेशबाट भिडियो हेरिराख्नु भएको छ। जसरी बालेन शाहलाई विदेशका होइन छोरा नातिहरूले ल है बालेनलाई भोट दिनु भन्नुभएको थियो, धेरै तपाईँको होइन शुभचिन्तकहरू तपाईँका जनताहरू विदेशमा हुनुहुन्छ। तपाईँको ब्याकग्राउन्ड पनि भनिदिनुहोस्, कसरी आउनुभयो, घुमिनुभयो, पहिला राजनीतिक पृष्ठै छैन तपाईँको होइन, किन आउनुभयो मेयरको लागि भनेर पनि जनताले बुझ्न खोजेका छन्।
हजुर, अब खास यो राजनीति गर्नलाई चाहिँ हामी चाहिँ त्यो राजनीति जानु परेन कि, विकास गर्नलाई चाहिँ अब विकास प्रेम भएपछि चाहिँ त्यो राजनीति चाहिँदैन। अब राजनीति भनेको तपाईँले जहाँ पनि राजनीति हुन्छ, इभन त्यो सानो खाल्टोमा पनि त्यहाँ राजनीति हुन्छ। अब हामी विकास प्रेमी, विकास गर्न आएको मान्छेहरूलाई चाहिँ अब त्यहाँ खाल्टो खन्नासाथ त्यो हामीले खाल्टो पुर्ने हो। त्यसैले चाहिँ अब मलाई चाहिँ राजनीति गर्न आउँदैन, मलाई विकास गर्न मात्र आउँछ। खास कुरो त्यही हो। त्यही भएर चाहिँ म अब विकासको लागि म यहाँ आउँदैछु। अब हाम्रै साथीभाइको साथ सहयोगमा चाहिँ म विकास गर्न चाहन्छु। उहाँहरूसँग यसरी नै हामी सरसल्लाह गरेर के कमी छ कुन छ त्यही हिसाबमा म चाहिँ विकास गर्नलाई यहाँ टाइम टाइममा आइरहन्छु र म हारे पनि जिते पनि यो ठाउँमा चाहिँ प्रायः आइरहन्छु। अब अहिले
साइकल चढेर तपाईँ विश्व घुम्नुभयो, हरेक जिल्लामा पुग्नुभयो, ठाउँ ठाउँमा पुग्नुभयो, खेलकुदमा पनि धेरै गर्नुभयो भनेर अघि राष्ट्रिय खेलाडीले पनि भन्नुभयो। के हो तपाईँले के के गर्नुभएको थियो ठ्याक्कै भन्नुहोस् न, कतिपय जनताले बुझेको छैन, कीर्तिपुरकै जनताले बुझ्न खोजेका छैन क्या। यहाँ आउँदाखेरि पनि युवाले तपाईँलाई युवा देखेर चाहिँ आश पलायो, तर उहाँको विषयमा मलाई धेरै कुरा थाहा छैन भनिराख्नु भएको छ। धेरै अब भिडियो हेर्ने साथीहरूलाई पनि थाहा नहुन सक्छ नि त, कवि कुमार महर्जन को हो त?
शुद्ध स्वच्छ भावना भएको हो। म चाहिँ यो स्पोर्ट्स सम्बन्धी चाहिँ म चाहिँ धेरै केयर गर्छु कि, इभेन्ट्स फुटबल, भलिबल, बास्केटबल। अहिले चाहिँ मैले चाहिँ यो हाम्रो होइन साइक्लिस्ट त अहिले छु म, साइक्लिस्ट त छ होइन।
साइकलिस्ट पनि हो नि तपाईँ?
अब साइक्लिस्ट पनि त्यो भइहाल्यो। मैले चाहिँ त्यो साइकल सिकाएर पनि म चाहिँ मान्छेहरूलाई चाहिँ म चाहिँ निरोगी बनाउने म चाहिँ त्यो शिक्षा दिन्छु। अनि प्लस अनि यो हाम्रो यो अहिले नेसनल खेलाडीले भन्नुभयो, अब त्यो त्यही हाम्रो हिमालय क्रिकेट एकाडेमीबाट मैले त्यहाँ धेरै नेसनल खेलाडीहरू चाहिँ धेरै त्यहाँ उस भइरहेछ, प्रयोग भएछ।
गर्नुभयो हो।
अब त्यो पनि राम्रो छ। अब त्यहाँ पनि जाउँ, एकपल्ट हामी भिजिट गरौँ, त्यो ठाउँ पनि एकपल्ट हेर्नुहोस् त्यो ठाउँ कसो छ।
होइन, विदेश पनि घुम्नु भएको छ, विदेशबाट पैसा कमाएर आउनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, मसँग मेयर पदमा आउने तलब पनि म जनताको लागि म खर्च गर्छु, म पैसा लिन्न भन्नुभएको छ नि तपाईँले घोषणापत्रमा।
होइन, यो चाहिँ सही हो।
हो, साँच्चीकै हो कि त्यो लेखेको मात्रै हो जनता भुलाउनको लागि?
होइन, यो चाहिँ सही हो, किनभने अब हामीलाई खानलाई पुग्छ, लाउनलाई पुग्छ।
ठ्याक्कै भन्नुहोस् है।
अब इभेन्ट्स हाम्रो यो जुन त्यो स्यालेरी आउँछ त्यो स्यालेरी पनि वृद्ध अपाङ्गहरूलाई चाहिँ त्यो चाहिँ अब टाइम टाइममा हामी डोनेसन गर्छौँ।
हो
कुन ठाउँमा धेरै समस्या छ त्यो ठाउँमा हामी चाहिँ त्यो बाँडिदिन्छौँ।
हो
किनभने अब हामीलाई चाहिँ पैसा धेरै लिएर पनि मर्नु छैन, खानलाई पुग्छ लाउनलाई पुग्छ, किन चाहियो धेरै हामीलाई। अब म यहाँ आएको भने कस्तो भने अब केही नाम चाहिँ राखौँ विकास गरेर, यो हाम्रो कीर्तिपुरवासीहरूले चाहिँ ए कवि भनेर चिनोस्, जसरी अहिले चाहिँ हाम्रो बालेन भनेर चिनिन्छ, अब कीर्तिपुरमा पछि कवि भनेर चिनोस्। म चाहिँ
राजनीतिलाई कमाइ खाने भाँडो बनाउनु भएन, त्यही सिद्धान्तले आउनुभयो।
ए अब त्यो राजनीति भनेको त विकास गर्ने हो, यहाँ चाहिँ राजनीति भनेको यहाँ चाहिँ कमाइ खाने भाँडो भइरहेको छ यहाँ अहिले।
हो,
तपाईँको चाहिँ अब त्यही अब ठेकदार पाल्ने, धुवा धुवा पाल्ने भइरहेको छैन। अब हाम्रो स्वतन्त्रबाट आएको, यसमा चाहिँ हामीलाई केही छैन, पर्ने परेन, यसमा केही छैन।
तपाईँले कसलाई पाल्न पनि पर्ने छैन, कसैलाई जागिर खुवाउनु पनि छैन।
म मात्र जनताको चेलो भएर काम गर्ने हो म, अरू केही होइन। त्यही भएको कारण चाहिँ म चाहिँ मात्र त्यो जनताको सेवा गर्छु र जनताको जे समस्या त्यो समस्यालाई म हल गर्ने कोसिस गर्छु र त्यो गर्छु म।
मेयर बालेन शाहले जसरी भन्नुभएको छ, म इन्जिनियर हो, म 3-4 लाख रुपियाँ कमाउँछु, मेरो 5 तले घर काठमाडौँमा छ, मेरो बिघौँ बिघा खेत छ, म यहाँ पैसा कमाउन लागि आएको होइन, म एउटा इमान्दार व्यक्ति बनेर सबैलाई देखाउनु छ भन्नुभएको छ। तपाईँको पनि त्यही हो सिद्धान्त?
सेम त्यही हो, बालेनको जुन छ सिद्धान्त मेरो पनि त्यही सिद्धान्त छ।
करोडौँको घर छ
अब घर सर सबै छन्, अब तैपनि अब यस्तो किन भइन राख्यो पछि त म त अब हाम्रो होइन हजुर
होइन, यहाँ त जनताले खोज्छ नि त, यहाँ कमाउन आएको हो कि साँच्चीकै विकास गर्न आएको हो कि अथवा भाइरल बन्न पो आएको हो कि? यहाँ त हरेक हुन्छ नि नीति नियम, कसैले भन्ला, कसैले तपाईँलाई परिचालित गरेको नि हुनसक्छ।
होइन अब हजुर
स्वतन्त्र उम्मेदवार धेरै भयो, कसलाई दिने कसलाई दिने भन्छन् क्या जनताले।
यो सही हो।
ठ्याक्कै भन्नुहोस् है, 1 2 3।
अब म चाहिँ यहाँ विकास गर्नलाई आएको, म यहाँ धन कमाउनलाई आएको होइन, म मात्र विकास गर्ने हो। बालेनले जसरी विकास गर्यो कविले पनि यसरी विकास गर्छ, बस त्यही हो। सम्पत्ति पनि त्यहाँ विवरण म दिन्छु, के कति सम्पत्ति छ मेरो। म चाहिँ यहाँ चाहिँ सम्पत्ति कमाउन आएको होइन, म विकासको लागि आएको। मलाई विकास गर्ने मौका दिनुहोस्, तपाईँको साथ सहयोग चाहिन्छ मलाई।
जनताहरू प्रष्ट भए हुन्छ।
हजुर
अरू पनि उम्मेदवारहरू उठेका छन् भन्ने सुनिरहेछौँ, उहाँहरूसँग मिल्ने कुरा छ कि छैन, होइन, डिस्कसन भएको छ कि छैन, कि छुट्टै छुट्टै लड्ने? फेरि पनि अघि जनताहरूले भने जस्तै स्वतन्त्र धेरै भएपछि त भोट बाँडिएर पार्टीले जित्ला, फेरि त्यस्तो रणनीतिहरू केही बनाउनु भएको छ कि छैन? यतिकै चुनावमा घुमेर मात्रै त भएन, केही त्यस्तो छ कविजी? छलफल भएको छ कि छैन?
होइन, अब यो पनि सही हो। अब उहाँ भनेको चाहिँ अब अलिक वयस्कर हुनुहुन्छ होइन, अब उहाँ चाहिँ सँगै मिलेर गयो भने अब यङलाई चाहिँ साथ दिनुहोस्, उहाँलाई चाहिँ सल्लाहकारको रूपमा राखेर हामी सँगै बन्न चाहन्छौँ होइन।
भनेपछि अरू स्वतन्त्र उम्मेदवारहरू ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो जो उहाँहरूलाई सल्लाहकार बनाउनुहुन्छ तपाईँहरूभन्दा तपाईँभन्दा अलिकति उमेरले होइन अनुभवी हुनुहुन्छ, उहाँहरूलाई सल्लाहकार बनाउने।
हजुर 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 मभन्दा हल्का उहाँहरू उमेर चाहिँ माथि हुनुहुन्छ, उहाँलाई चाहिँ अब साथ राखेर सल्लाहकारको रूपमा काम गर्न चाहन्छु। उहाँहरू यदि मिल्न आयो भने म पनि अब म चाहन्छु त्यही हो, मिल्न आउनुहोस्, हामी सँगै काम गरेर जाउँ। हाम्रो भनेको उहाँको इच्छा हाम्रो इच्छा यो कीर्तिपुर विकास गर्ने हो।
हो,
त्यही भएर अब उहाँको सल्लाह सुझाव अनुसार हामी चल्न सकिन्छ। अब यो कुरो पनि हाम्रो भइरहेछ पछि।
फिल्डमा खट्ने तागत तपाईँसँग छ, उहाँहरूको अनुभव, उहाँहरूको जुन विज्ञता छ त्यही सल्लाह बमोजिम तपाईँ काम गर्नुहुन्छ।
हजुर
फिल्डमा खट्ने त तपाईँसँग ऊर्जा छ,
फिल्डमा म खट्ने, उहाँहरूको सल्लाह सुझाव अनुसार काम गर्ने।
काम गर्ने त्यति हो।
हजुर यही हो इच्छा।
हस् कविजी, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।